न्युजिल्यान्डमा मास्टर्स डिग्री गर्ने सोच्दै हुनुहुन्छ, तर 2 वर्षको लिभिङ कस्ट र 2 वर्षको ट्युसन फिसले गर्दा टेन्सनमा हुनुहुन्छ? यदि त्यसो हो भने मैले तपाईँहरूको लागि एउटा राम्रो अप्सन लिएर आएको छु, जुन रहेको छ योभी कलेज। र हामी योभी कलेजको मास्टर्स डिग्रीको बारेमा कुरा गर्दैछौँ, किनभने यहाँको लेभल 9 मास्टर्स डिग्री जम्मा एक वर्षको रहेको छ। त्यसको मतलब तपाईँले एक वर्षको समय पनि जोगाउन सक्नुहुन्छ र लाखौँ रुपियाँ पनि जोगाउन सक्नुहुनेछ। प्रोग्राम्सको कुरा गर्नु पर्दाखेरि एकदमै फ्युचर फोकस कोर्सेसहरू रहेका छन्। यदि तपाईँ IT ब्याकग्राउन्डको विद्यार्थी हुनुहुन्छ र आइटीतिर नै जान चाहनुहुन्छ भने यहाँको मास्टर्स अफ सफ्टवेयर इन्जिनियरिङ ग्रिन लिस्टमा परेको प्रोग्राम छ भने यसले तपाईँको पिआर पाथवेलाई पनि अझै सजिलो बनाउँछ। र यदि तपाईँ म्यानेजमेन्टतिर जान चाहने विद्यार्थी हुनुहुन्छ भने यहाँनिर मास्टर्स अफ म्यानेजमेन्ट र मास्टर्स अफ बिजनेस इन्फर्मेटिक्स अन्तर्गत दुई दुईवटा स्पेसलाइजेसनहरू रहेका छन् र ती के के रहेका छन् भन्ने कुरा तपाईँले यहाँ र यहाँ देख्न सक्नुहुनेछ। सो कुरा गरौँ इन्टेकको। मास्टर्सको इन्टेक रहेको छ तपाईँको अप्रेल, जुलाई र सेप्टेम्बर भने कुनै कुनै प्रोग्रामको त अझ जनवरी इन्टेक पनि अभाइलेबल छ। र त्यसै गरी कुरा गरौँ तपाईँको रिक्वायरमेन्टको। केसमा तपाईँको ब्याचलर्स डिग्री चाहिँ रेलेभेन्ट सब्जेक्टबाट हुनुपर्छ, रेलेभेन्ट फिल्डबाट हुनुपर्छ भने तपाईँले आइएल्ट्समा 6.5, not less than 6.0 चाहिँ लिएर आएको हुनुपर्छ। सो एक वर्षमै मास्टर्स डिग्री सकाएर आफ्नो करियरलाई फास्ट ट्र्याक गराउने होइन त? यदि त्यसो हो भने तपाईँ ढिला नगरी आजै नजिकैको केआइसीमा भिजिट गर्न सक्नुहुनेछ, जहाँ हामी तपाईँलाई तपाईँको प्रोफाइल एसेस गरेर अपकमिङ इन्टेकको लागि अप्लाई गर्न सघाउनेछौँ। सो आउने होइन त केआइसी?
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।